सबैजनालाई नमस्कार, म एसबी मगर। हामी सबैले अहिले फेसबुक चलाएकै हुन्छौँ र फेसबुक चलाइसकेपछि सबैजनाको चाहना के हुन्छ भने आफ्नो फेसबुक प्रोफाइल या पेजमा चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ एकदम बढी होस् भन्ने चाहन्छौँ र त्यो चाहिँ हामी सबैले सजिलै बढाउन सक्दैनौँ र त्यसको लागि चाहिँ कि त भाइरल कन्टेन्ट हुनु पर्यो कि त हामी कुनै नाम चलेको सेलिब्रेटी हुनु पर्यो। यदि हामी नाम चलेको सेलिब्रेटी पनि होइनौँ र भाइरल कन्टेन्ट पनि छैन भने सजिलै त्यसरी लाइक, कमेन्ट, सेयर चाहिँ बढाउन सकिँदैन। र आज मैले हजुरहरूलाई एउटा सानो मेरो अनुभव चाहिँ सेयर गर्दैछु। त्यो के भने हामीले फेसबुक प्रोफाइल या पेजमा चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ कसरी बढाउन सकिन्छ भनेर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि एउटा लाइक अनि त्यसपछि सेयर र तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ जस्तो प्रतिक्रिया आउँछ त्यस्तै जस्ताको तस्तै कमेन्टमा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट अनुसार म रिप्लाई पनि दिनेछु र त्यो कमेन्ट अनुसार हजुरहरूले चाहनुभयो भने अर्को भिडियो पनि ल्याउनेछु है त। पहिलो कुरा त हामीले फेसबुक खोलिसकेपछि फेसबुकमा रेगुलर काम गर्नु पर्यो। भन्नाले हामीले फेसबुक प्रोफाइल या पेजमा चाहिँ हामीले रेगुलर रूपमा सही तरिकाले सही टाइटल राखेर चाहिँ पोस्ट अथवा रिल अथवा भिडियो चाहिँ अपलोड गरिराख्नु पर्ने हुन्छ। दोस्रो कुरा, हामीले फेसबुकमा जति पनि देख्छौँ नि यो फेसबुक पेजसँग सम्बन्धित अनि प्रोफाइलसँग सम्बन्धित अनि यो मोनिटाइजसँग सम्बन्धित जति पनि ग्रुपहरू भेटिन्छौँ त्यो ग्रुपहरूमा चाहिँ हामी जोइन हुनुपर्छ। जोइन भइसकेपछि हामीले त्यहाँ केही पोस्टहरू राख्नुपर्छ। पोस्टहरू राख्दाखेरि अप्रुभ भयो भने ठिकै छ, अप्रुभ भएन भने पनि हामीले एडमिनसँग चाहिँ अप्रुभ माग्नुपर्छ र आफ्नो प्रोफाइलमा भएको वा पेजमा भएको पोस्टहरूलाई पनि ती ग्रुपहरूमा सेयर गर्नुपर्छ। अनि त्यो ग्रुपहरूमा जसले जे जे पोस्ट गरेको छ त्यसलाई चाहिँ हामीले लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो र कमेन्ट गर्दाखेरि एउटा कमेन्टले अर्को कमेन्टलाई फलो गरेको हुन्छ, त्यसले गर्दा त्यहाँबाट पनि फलोवर्स बढ्छ। त्यसै गरी रिल्समा पनि हामीले फुल वाच गरिदिनु पर्यो। हामीले थोरै एक सेकेन्ड हेर्ने अनि फुल स्क्रोल गर्ने, अर्को सेकेन्ड हेर्ने, स्क्रोल गर्ने, त्यसो नगरिकन फुल वाच गरेर चाहिँ लाइक र कमेन्ट गर्नुभयो भने त्यो कमेन्टमा पनि हामीले एउटा कमेन्टले अर्को कमेन्टलाई चाहिँ फलो गरेको हुन्छ, त्यहाँबाट पनि फलो बढ्छ। तेस्रो कुरा, हामीले फेसबुक खोलिसकेपछि हाम्रो अगाडि जे जति आउँछ पोस्टहरू आउँछ, रिलहरू आउँछ, भिडियोहरू आउँछ, त्यो पोस्टलाई अथवा रिललाई अथवा भिडियोलाई चाहिँ हामीले राम्रोसँग लाइक गरेर कमेन्ट गरेर अनि त्यसपछि अथवा मिल्छ भने सेयर पनि गर्नुभयो भने हाम्रो आइडी चाहिँ ती पोस्टहरूमा इन्क्लुड हुन्छ, जसले गर्दा हाम्रो आइडी पनि बुस्ट गरेको जस्तो हुन्छ, हल्का बुस्ट भएको हुन्छ। र त्यहाँ पनि कमेन्ट गर्नुभयो भने कमेन्ट गर्दाखेरि एउटा कमेन्टले अर्को कमेन्टलाई फलो गर्ने सम्भावना बढी हुन्छ र जसले गर्दा फलोवर्स बढ्छ, लाइक बढ्छ। र चौथो र अनि अन्तिम कुरा के भने हामीले फेसबुकमा काम गर्नु छ अथवा फेसबुकमा लाइक, कमेन्ट र फलोवर्स बढाउनु छ भने हामीले धेरैभन्दा धेरै चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ हामी फेसबुकमा अलि बढी एक्टिभ हुनुपर्छ। कसै कसैले आज लगइन गऱ्यो भने त्यसपछि लगआउट गरेपछि एकैचोटि 4-5 दिनपछि, 5-6 दिनपछि, हप्ता 10 दिनपछि लगइन गर्ने गर्छन्। त्यसो गर्दाखेरि आइडी एक्टिभ हुँदैन, एक्टिभ नभएपछि लाइक, कमेन्ट र फलोवर्स पनि बढ्दैन। र कसै कसैले के पनि गर्नुहुन्छ भने जस्तो अहिले एउटा पोस्ट हाल्यो, त्यसपछि 4-5 दिनपछि अर्को रिल हाल्ने, अनि त्यसको फेरि हप्ता 10 दिनपछि अर्को पोस्ट हाल्ने, अनि कुनै पनि केही एक गतिविधि चाहिँ नहेर्ने। त्यसो गर्नुभयो भने आइडी एक्टिभ पनि हुँदैन र लाइक कमेन्ट पनि बढ्दैन। र हामी चाहिँ यो लाइक, कमेन्ट र फलोवर्स बढाउनको लागि चाहिँ एक्टिभ हुनैपर्छ। कसरी हुन्छ, टाइम चाहिँ म्यानेज गर्नै पर्ने हुन्छ। यो अरूले हालेको गतिविधिहरू पनि हेर्नै पर्छ। कसैले जेन्युन हालेको हुन्छ भने कसैले फेक पनि हालेको हुन्छ, त्यो छुट्याउने जिम्मा चाहिँ हजुरहरू आफ्नै हो। र यो फेसबुकले पनि विभिन्न अपडेटहरू चाहिँ दिइराखेको हुन्छ। ती अपडेट अनुसार आफूले चाहिँ के के अपडेट ल्याएको छ त्यही अनुसार आफू चल्दै गयो भने फेसबुकले के के भनेको छ, के के गर्नु भनेको छ, के के गर्नु भनेको छैन, त्यो अपडेट ल्याइराखेको हुन्छ। त्यो अपडेट अनुसार आफू चल्दै गयो भने लाइक, कमेन्ट र फलोवर्स एक दिन अवश्य बढ्नेछ भन्दै मेरो अनुभव चाहिँ यति नै सेयर गरेँ अहिलेलाई। र भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई मुरी मुरी धन्यवाद है त। हस्, thank you.